पैसा दिलाइदेऊ। मजदुर एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद। पीएफको पैसा छोड्दैनौ।
छोड्दैनौ, छोड्दैनौ। जारी छ, जारी छ।
यो बीचमा हामी पाँचजनाको टिम जाँदैछौँ। म, बिन्द्या थापा, तनुजा लामा, कविता पाखरिन, सजिना योन्जन, सम्झना योन्जन आङी। हामी पाँचजना भित्र चिठी कमिसनर साहबलाई चिठी बुझाउँछौँ, हाम्रो आफ्नो मागहरू राख्छौँ र कमिसनर साहबले के भन्छ त्यो माग के कस्तो खबर आउँछ, यहाँ जति सुन्ने सुन्ने, यहाँ क्लियर भएन भने बगानमा यहाँ नारा।
पैसा हाम्रा गनेर, गोविन्द सुनेर, तेरा खोलिराख, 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 तेरा कोट्दैन, कोट्दैन, गोविन्द सुनेर, सुनेर, सुनेर।
हुँदैन, त्यसले गर्दा राम्रोसँगले सुन्नुहोस्। यहाँनिर आज यहाँ आएको घाममा घोक्रो फुल्लाई फुल्लाई दार्जिलिङ मोडबाट हिँडेर आएको त केही उपलब्धि भयो भएन, के भयो त्यो त सुन्नु पर्यो नि त, हामीले तपाईँहरूलाई बुझाइदिनु पनि पर्यो हामीले, बुझ्नुभयो त? त्यसले गर्दाखेरि एक नम्बर हामीले यहाँ पीएफ कमिसनर अफिसर इन्चार्ज भन्छ, पीएफ कमिसनर अफिसर इन्चार्ज SN झालाई डेपुटेसन चिठी बुझायौँ। हाम्रो तिनजना पाँचजना टोली हुनुहुन्थ्यो, हामीले गएर त्यो चिठी बुझायौँ। त्यो चिठी बुझाइसकेपछि उहाँले भन्नुभयो यत्रो बेसी नआएको भए भने चार पाँचजना आएको भए त भइहाल्थ्यो भन्यो। हामी पाँच छजना चाहिँ 2024को डिसेम्बर 30 तारिकै आएको भनिदियौँ। 2024को डिसेम्बर 30 तारिक हामी चार पाँचजना आएर चिठी बुझाएको, 7 महिना काट्यो, केही एक्सनै भएन भनिदियो। एक्सन भएन। त्यो कारण चाहिँ त्यति बेला आउँदाखेरि तपाईँको चिफ एकाउन्टेन्टले अमृत गुप्ताले मास त्यो इन्डिभिजुअल कम्प्लेन लिएर आउनु भनेको थियो। त्यो कारण आज हामी इन्डिभिजुअल कम्प्लेन लिएर आएको भनेर चाहिँ हामीले जनाइदियौँ। त्यहाँनिर चाहिँ त्यो जनाइदियौँ र अहिले यो हाम्रो यहाँनिर वक्तव्य सक्नु बित्तिकै यहाँ तपाईँहरू जम्मा गर्नुपर्छ। यो जुन अहिले कागजपत्र छ हाम्रो, यो सकेर चाहिँ यहाँ जम्मा गर्ने कार्यक्रम हुन्छ हाम्रो। अनि उहाँकोबाट चाहिँ के एसुरेन्स आयो भन्दाखेरि एउटा पोजिटिभनेस लिन्छौँ हामी। यो एउटा अफिसरकोबाट राम्रो खालको पहल हुन्छ भन्ने आशा हामीलाई उहाँको यो मिटिङदेखि चाहिँ लाग्यो। उहाँलाई हामीले देखाइदियौँ, पीएफ नम्बर छ तर पैसा कति छ अत्तो पत्तो छैन, काममा गइरहेको छ पीएफ नम्बरै छैन, उमेर मिस्टेक छ, जात मिस्टेक छ, नाम मिस्टेक छ, नोमिनी छैन, प्रायः के भन्छ युएन नम्बर पनि थाहा छैन, फोन नम्बरको केही अपडेट छैन सर भनेर चाहिँ यो चिठी हामीले चिठीमा बुँदागत चिठी बनाएको छौँ। पोइन्ट पोइन्टको चिठी देखाउँदाखेरि उहाँले चाहिँ एउटा एसुरेन्स दिनुभएको छ हामीलाई। एउटा प्लान उहाँको के छ भन्दाखेरि 30 तारिकको दिन पीएफ क्याम्प राखिदिने भएको छ लङभ्यू अफिसमा। लङभ्यू अफिसमा 30 तारिकको दिन म पीएफको क्याम्प राख्छु भनेर भन्नुभयो। उहाँले 7 दिनभित्र पीएफको क्याम्प राख्छु भन्यो, तर 7 दिन गर्दाखेरि त 27 तारिक पर्यो। 27 तारिक त फेरि आइतबार अरे। अनि आइतबार भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट उहाँले चाहिँ 30 तारिकको दिन पीएफको क्याम्प राख्छु भने सबलाई खबर गरिदिनुहोस्। यो पीएफको क्याम्प लङभ्यू चिया बगानमा 30 तारिकको दिन राख्ने भएको छ।
यो चाहिँ आजको मिटिङको, यो तपाईँहरूको ग्यादरिङको धर्नाको उपलब्धि चाहिँ यो एउटा हो। अहिले चाहिँ
जय श्रमिक!
यहाँ चाहिँ मिस्टेक भएको, फोन नम्बर अपडेट नभएको सबै कुरो तपाईँहरूले लिएर आउनु पर्यो। डकुमेन्ट्स जे जति छ, कागज आफ्नो जे जति छ सबै बोकेर ल्याउनु। यो छैन त्यो छैन भनेर अपुग गरेर हुँदैन फेरि, बुझ्नुभयो त? त्यसले गर्दाखेरि जे जति कागज छ त्यो सबै लिएर चाहिँ 30 तारिकको पीएफ क्याम्पमा आउनुहोस्। त्यहाँनिरै हुन्छ करेक्सन। त्यहाँबाट कसको पीएफको अड्क्यो, कसको त्यो पेन्सनको अड्किरहेको छ, कसको नोमिनी भएको छैन, सब 30 तारिक हुन्छ। अब 30 तारिकको दिन यो तपाईँहरूको युनिटीले, आजको युनिटीले ल्याएको चाहिँ 30 तारिकको क्याम्प हो। अहिलेको लागि यति नै राख्दा हुन्छ हामीले। अनि अर्को कुरा आयो हाम्रो 16 करोड जति पीएफ ड्युको कुरा आयो। 16 करोड जस्तो पीएफ ड्युको हामीले आज दुईटा चिठी बुझाएको छौँ। यो एउटा चिठी हो। यो चिठीमा पाँचवटा पोइन्टहरू लेखेको छ हामीले। पाँचवटा पोइन्ट चाहिँ यो पीएफको अत्तपत्त नहुने, पैसा कति पुग्यो त्यो नहुने छ। अनि युएन नम्बर छैन वर्करहरूको, त्यो लेखेको छौँ। नाम उमेर करेक्सनको लागि लेखेको छौँ। अन्त अनलाइनमा कामहरू गर्दाखेरि ढिलो भइरहेछ त्यो कुरा लेखेको छौँ। अनि कम्पनीलाई चाहिँ केही एक्सन किन गरेन अफिसले भनेर यो कुरा चाहिँ यति लेखेको योमा। अर्को चाहिँ आयो, अर्को चिठी चाहिँ यो हो फेरि। यो चिठी चाहिँ पीएफको कानुन अन्तर्गत लेखेको, पीएफ कानुनको 7A धारा जुन छ त्यो धारा अन्तर्गत लेखेको चिठी हो। यो चाहिँ के भने लङभ्यू चिया बगानको मालिकले अहिलेसम्म पीएफ नबुझाउँदाखेरि तपाईँको अफिसले एक्सन लिनुपर्छ अब भनेर चाहिँ लेखेको चिठी हो यो चाहिँ। अनि यो सुन्नु बित्तिकै उहाँले तनुजा लामाकोबाट एपी सिंहको नम्बर माग्नुभयो। एपी सिंहको नम्बर मागेर फोन हाल्नुभयो। एपी सिंहले उठाए त के र फोनै उठाएन एपी सिंहले। अनि त्यहाँबाट चाहिँ पीएफ कमिसनरले भन्नुभएको छ म यसको एक्सन लिन्छु भन्नुभएको छ। अलरेडी एउटा चल्दैछ अरे केस, एउटा केस चल्दैछ अरे, लयर यहाँ पठाउँछ अरे, त्यसको अपडेट पनि हामीलाई दिनु भनेको छु। हामीलाई मेल गरिदिने भएको छ त्यसको अपडेट। र यो चिठी अन्तर्गत पनि जब क्याम्प सकिन्छ बगानमा क्याम्प सकेपछि चाहिँ तपाईँहरूको यो एक्सन म लिन्छु, मालिकमाथि, म्यानेजरमाथि, पीएफ अफिसमाथि लिन्छु भनेर भन्नुभएको छ। अनि अझै अर्को कुरा, तपाईँ यो लङभ्यू चिया बगानमा पीएफ बाउले होइन बाहिरको मान्छेले पीएफको काम गर्दैछ भनेर भन्यौँ हामीले। अफ the record यो कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यो पीएफको मान्छे होइन, त्यो एजेन्ट होला भन्नुभएको छ। अनि यहाँ मैले खबर सुन्दाखेरि एजेन्टै हो अरे लङभ्यू चिया बगानको एजेन्ट।
ब्रोकरगिरी मान्दैनौ, भ्रष्टाचार हामी सहँदैनौ।
अनि त्यो एजेन्ट, त्यो ब्रोकरले पैसा माग्यो भने डाइरेक्ट एफआइआर गर्नु, अरू उपाय छैन तपाईँहरूकोमा। जब पीएफ बाउले काम गर्दाखेरि करेक्सनको लागि जब पैसा माग्छ डाइरेक्ट यहाँ पीएफ अफिसमा मेल गर्नुपर्छ। त्यसको लागि चाहिँ युनियनलाई भन्नुहोस्, पीएफ बाउको चाहिँ युनियनलाई भन्नुहोस् है।
एजेन्ट अब होसियार, ब्रोकरहरू होसियार।
पीएफ बाउले जब काम गर्दैन, पीएफको काम हुँदैन, के के काम भएन त्यो कम्प्लेन युनियनलाई भन्नुहोस्। युनियनले यहाँ सरलाई मेल गर्छ, सरले मेल नम्बर मेल दिनुभएको छ, मेल आइडी, त्यहाँ मेल गर्नु, म हेर्छु एक्सन लिन्छु भन्नुभएको छ। तर एजेन्टले पैसा माग्यो भने, एजेन्ट भनेको बाहिरको हो, एजेन्टले पैसा माग्यो भने डाइरेक्ट एफआइआर हो गाडीधुरामा, अरू उपाय छैन। अहिले नै यति नै छ। अब जति यहाँ तपाईँहरूको कम्प्लेन आएको छ त्यो कम्प्लेन बन्डल बन्डल बनाएर जानुहोस् त्यहाँनिर। सबै जाँदा भिड होला के होला, सबै जाँदा भिड होला के होला, तपाईँहरूले 10 जना 15 जनाको जम्मा गर्दै लगेर त्यहाँ बुझाइदिनुहोस्।